नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्दै आएका छौँ भने कार्यक्रम स्वास्थ्य मार्फत पनि विभिन्न जानकारीहरू यहाँलाई दिँदै आएका छौँ। कार्यक्रम शिक्षा र स्वास्थ्यको आजको अङ्कमा राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याब्सनको महाधिवेशनको चटारो यति बेला निकै परेको पनि छ र निकै मौसम पनि गरमराएको अवस्था छ। यो सँगसँगै निजी विद्यालयहरूको संस्था एनप्याब्सनका पछिल्ला गतिविधिहरू र महाधिवेशनमा जसरी दुईवटा समूहले आफ्नो दाबी गर्दै महाधिवेशनलाई अगाडि बढाइरहनु भएको छ, यो सँगसँगै निजी विद्यालयका समस्या यावत कुराहरूको विषयमा आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीसँग हुनुहुन्छ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याब्सनका सचिव विष्णु पराजुली हुनुहुन्छ। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी उहाँसँग एनप्याब्सनको महाधिवेशन, यो सँगसँगै निजी विद्यालयका समस्याहरू लगायतका यावत विषयहरूमा कुराकानी गर्नेछौँ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
नमस्कार। अब जसरी यहाँले महाधिवेशनको मिति पनि घोषणा गरिसक्नु भएको अवस्था छ होइन, गत आइतबार मात्र, र महाधिवेशन सँगसँगै जसरी दुई पक्ष पनि त विभाजन भएको छ होइन, मौसम पनि गरमराएको छ, यहाँहरू कसरी तयारी भनौँ तयारीको लागि अगाडि बढिरहनु भएको अवस्था छ अहिले?
हामीले नेसनल प्याप्सनको केन्द्रीय समितिको बैठक सिद्धार्थ होटलमा गऱ्यौँ केही समय पहिला र त्यो बैठकले नेसनल प्याप्सनको महाधिवेशन काठमाडौँमा गर्ने र त्योभन्दा पहिला कास्कीको पोखरामा पिबिएसटी बैठक गर्ने र त्यहाँ पिबिएसटी भनेको चाहिँ जिल्लाका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष सहितको एउटा भेला, त्यो भेलाले के भन्छ, कसरी अगाडि जानु भन्छ, त्यो अनुसार अगाडि बढ्ने भन्ने खालको निर्णय पनि सिद्धार्थमा बसेको बैठकले गरेको थियो र हामीले पोखरामा पिबिएसटी बैठक गऱ्यौँ। त्यो पिबिएसटी बैठकले यो महाधिवेशनलाई अझ व्यवस्थित बनाएर अगाडि बढ्नुपर्छ र काठमाडौँमा नै महाधिवेशन अहिलेको परिवेशमा, किनभने हामीले नेपालगञ्ज महाधिवेशन, सातौँ महाधिवेशन जुन गरेका थियौँ त्यहाँ एक खालको विवाद भयो र त्यो विवादलाई चिर्नका लागि पनि अहिले महाधिवेशन काठमाडौँ जरुरी हो, काठमाडौँ गर्नुपर्छ भन्ने त्यो म्यान्डेट लिएर काठमाडौँमा महाधिवेशन गर्न लागिरहेका छौँ र आगामी फागुनको 16 र 17 गते हामी काठमाडौँमा नेसनल प्याप्सनको राष्ट्रिय महाधिवेशन गर्दैछौँ।
अब यहाँले भन्नुभयो जस्तै जसरी फागुन 16 र 17 गते यहाँले महाधिवेशनको मिति घोषणा गरिसक्नु भएको छ होइन, त्यो सँगसँगै दुईवटा पक्षबीच महाधिवेशन पनि त हुँदैछ नि त, यसरी एउटै सङ्गठनमा दुईवटा पक्षबीच महाधिवेशन गर्नुपर्ने अवस्था किन सृजना भयो?
हजुर, यो बडा दुःखद पक्ष छ। नेसनल प्याप्सनको इतिहासमा तपाईँले हेर्नुभयो भने सुरुदेखि नै केही यस्ता खालका विवादहरू आउँदै रहे र बिचमा ती साम्य पनि भए। सातौँ राष्ट्रिय महाधिवेशन हामीले नेपालगञ्जमा गर्दै गर्दाखेरि त्यहाँ पनि स्वाभाविक रूपमा महाधिवेशनमा त त्यो नेतृत्व चयनको कुरा पनि हुन्छ। नेतृत्व चयनको सन्दर्भमा दुईवटा समूहहरू थियो, त्यो दुईवटा समूहलाई समायोजन गरेर एउटा समूह बनाउने र त्यो बेला दुईजना अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो, अरूमा केही विवाद थिएन, हाम्रो दुईजना अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ 18-18 महिना चाहिँ कार्य विभाजन गर्ने, पहिलो 18 महिना पाण्डव हमालजीले गर्ने र दोस्रो 18 महिना सुभाष नेउपानेज्यूले गर्ने भन्ने सहमति भएको थियो।
अध्यक्षको लागि कार्यकाल।
तर उहाँहरूले त्यो सहमति कार्यान्वयन नगरेपछि 18 महिना पछाडि हाम्रो विवाद चुलियो र त्यो विवाद चुलिसकेपछि अब जुन 18 महिना सक्यो त्यस पछाडि हामीले दोस्रो पक्षले चाहिँ पदस्थापन गरेर कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि फेरि पाण्डव हमाल ठकुरेज्यूले अदालतमा मुद्दा हाल्नुभयो, रिट दायर गर्नुभयो।
रिट दायर गर्नुभएको अवस्था पनि थियो।
रिट दायर गरिसकेपछि हामीले कुनै त्यस्तो गतिविधि गर्न पाएनौँ, किनभने अदालतमा मुद्दा चलिरहेको बेलामा हामीले अगाडि बढ्ने अवस्था पनि भएन सुभाष नेउपाने सरको समूहले। त्यसो भए त्यो मुद्दा चलिरह्यो लामो समय पछि स्टे अर्डर खारेज भइसकेपछि पनि उहाँहरूले आफ्नो खालको गतिविधिहरू गरिरहनु भयो। र अघि तपाईँले दुईवटा महाधिवेशनको सन्दर्भ उठाइरहँदाखेरि मलाई के लाग्छ भने, लाग्छ भन्दाखेरि पनि फ्याक्ट कुरा के हो भने 18 महिना पछाडि स्वाभाविक रूपमा सुभाष नेउपाने अध्यक्ष हो भन्ने कुरा अदालतले फैसला गरिसकेपछि अब यो दुईवटा महाधिवेशन भन्नेले अर्थ राख्दैन भन्ने हाम्रो बुझाइ हो। किनभने त्यो एउटा कुनै समूहले छलफल भेला गर्दै होला अर्को ठाउँमा, तर आधिकारिक राष्ट्रिय महाधिवेशन चाहिँ काठमाडौँमा 15 र 16 र 17 गते जुन भइरहेको छ यो नै आधिकारिक महाधिवेशन हो।
यहाँले यसो भन्दै गर्दाखेरि जुन एउटा समूह हुन्छ उहाँहरूले त यो आधिकारिक होइन, वैधानिकता कसरी भयो, स्वघोषित आफैमा चाहिँ निर्णय गर्नुभएको भनेर पनि त भनिरहनु भएको छ नि फेरि।
होइन, त्यो भन्न त पाइयो, भन्न तपाईँको आफूमा नैतिकता भएन भने, आफू वचनमा पक्का भइएन भने, होइन, तपाईँले चाहिँ लागेको कुरा मात्रै गर्न थाल्नुभयो, विधि विधान अन्तर्गत चल्नु भएन भने त जसले जे भन्दा पनि भयो। तर विधान त के हो भने विधानले अरू कोही मान्छेलाई चिन्दैन महाधिवेशन गराउनुको लागि। महाधिवेशन गराउने संयोजक चाहिँ हाम्रो विधान अनुसार चाहिँ त्यसको अध्यक्ष हुन्छ। अहिलेको अवस्थामा अध्यक्ष सुभाष न्यौपाने हो, किनभने 18 महिना पछाडि सुभाष न्यौपाने तपाईँ नै हो भनेर अदालतले फैसला गरेको सन्दर्भमा अहिले सुभाष न्यौपानेको अध्यक्षतामा भएको महाधिवेशन मात्रै आधिकारिक महाधिवेशन हो भन्ने यहाँहरूले बुझ्नुभयो हुन्छ।
अब यहाँले जसरी भन्नुभयो 2078 साल फागुन 22 गतेसम्म उता लाग्छ, त्यतिखेर सातौँ महाधिवेशन भयो।
हजुर
यहाँले भन्नुभयो जस्तै 18-18 मा यहाँ दुईवटा पक्षमा जो हुनुहुन्थ्यो उहाँले अध्यक्षको लागि लिखित सहमति पनि गर्नुभयो होइन।
हजुर
र यो अन्तरालमा जसरी आन्तरिक विवादमै किचोलीमै अड्केको अवस्था पनि छ, यहाँका सदस्यहरू जति पनि हुनुहुन्छ भने कसरी एनप्याप्सनका गतिविधिहरू अगाडि बढे त्यो बेलामा?
हजुर। त्यो बिचमा चाहिँ जस्तो जिल्लाहरूले गर्ने गतिविधिहरू गर्नुभयो, केन्द्र विभक्त भयो, केन्द्रले चाहिँ कतै सुभाष सर जानुभयो होला, कतै पाण्डव सर जानुभयो होला, होइन। धेरै गतिविधिहरू हामीले गरेनौँ र अहिले चाहिँ यो हाम्रो विधेयक पेस भइरहेको सन्दर्भमा अहिले 1800 चान्चुन त संशोधन प्रस्तावै पेस भएको छ। त्यसलाई कसरी राज्यको नीति नियमलाई हामीले कार्यान्वयन गर्न सक्छौँ, कसरी हाम्रा विद्यालयहरू बच्न सक्छन् भन्ने सवालमा यो समूहले निरन्तर काम गरिरह्यो। अरू जिल्ला पालिकाले गर्ने कामहरू गरिरहे, त्यसमा खासै धेरै हामी बिचमा विवाद भए पनि हाम्रा गतिविधिहरू चाहिँ रोकिएनन्।
यहाँले भन्नुभयो यो 3 वर्षको जुन एउटा कार्यकाल थियो, आन्तरिक विवाद जति किचलो भए पनि जुन एउटा एनप्याप्सनले गर्नुपर्ने गतिविधिहरू थियो त्यो चाहिँ सुचारू रूपमा निरन्तर रूपमा चलिरह्यो।
हजुर हजुर।
तर कहीँ न कहीँ आक्षेप पनि लागेको छ, जसरी महाधिवेशनको मौसम गरम रहेको अवस्था सँगसँगै जति पनि एनप्याप्सनका सदस्यता हुनुहुन्छ उहाँले भनिरहनु भएको छ सङ्गठन चाहिँ एउटा राजनीतिकरण भयो, यो चाहिँ हुनुहुन्न थियो। अब यसलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
स्वाभाविक रूपमा अब यो सङ्गठन भन्ने कुरा के हो भने हामी वर्गीय कुरा गरिरहेका छौँ, होइन। यो शिक्षाको वर्ग, शिक्षाको वर्गमा पनि संस्थागत विद्यालयहरूको वर्ग, त्यसमा पनि कम्पनी अन्तर्गत रहेका स्कुलहरूको प्रतिनिधित्व नेतृत्व नेसनल प्याप्सनले गर्छ, होइन। त्यसो हुँदाखेरि हामीले हाम्रा विद्यालयहरूको हक हित संरक्षण सम्वर्धन, हाम्रा विद्यार्थी भाइबहिनीहरूको चाहिँ क्षमता अभिवृद्धि, हाम्रा शिक्षकहरूको वृद्धि विकास अथवा तालिम आदि इत्यादि कुरामा हामीहरू फोकस हुनुपर्थ्यो। हाम्रा विद्यालय सञ्चालक लिडरहरूलाई तालिम आदि विषयमा चाहिँ पोख्त गराउनु पर्थ्यो। तर यी विषयमा भन्दा पनि हामी आन्तरिक मामलामा अलिकति अल्मल्यौँ, त्यो दुःखद पक्ष हो।
अलिकति त्यसलाई भागबन्डा जस्तै देखियो।
अब यो चाहिँ कस्तो भने हामी त्यस्तै कल्चरबाट हुर्किएछौँ, देशको राजनीतिक अवस्था जस्तो छ त्यस्तै त्यस्तै कल्चरबाट हामी हुर्किएछौँ। हुन चाहिँ त्यस्तो हुनुहुन्थेन, किनभने हामी एउटा बौद्धिक जमात हो, बौद्धिक सर्कल हो। हामीले समग्र राजनीतिक कर्मीलाई, समग्र समाजलाई गाइडेन्स गर्नुपर्ने थियो। तर हामी भित्रै भएका समूहमा भएका केही मान्छेहरूको स्वार्थ र यो अदूरदर्शिताको कारणले गर्दाखेरि हामी रुमल्यौँ। यो दुःखद पक्ष हो। र म हाम्रा सदस्य विद्यालयलाई के आग्रह गर्न चाहन्छु भने हिजो अस्ति हामी 1-1.5 वर्षदेखि जसरी विचलित भयौँ, अब त्यो बाटोमा नगएर यो आउने 16 र 17 गते हुने जुन महाधिवेशन छ त्यसमा आइदिनुहोस्, देशैभरिबाट आइदिनुहोस्, त्यो म आह्वान गर्न चाहन्छु। र आउने क्रम पनि जारी छ। जिल्ला जिल्लाका साथीहरूले पहिला यस्तो अभियान चलाउनु भएको थिएन, अहिले जिल्ला जिल्लाका साथीहरूले 16 र 17 गते काठमाडौँ हुने महाधिवेशनमा 100% सहभागिता जनाउने भनेर माइनोटै गरेर सामाजिक सञ्जाल लगायतमा हाल्नुभएको र हामीलाई पठाउनु भएको पनि अवस्था छ। त्यसो हुँदाखेरि यो महाधिवेशन सभ्य र भव्य बन्नेछ। यो हाम्रा लागि पर्व पनि हो, निजी विद्यालय चलाउनेहरूका लागि यो पर्व पनि हो, किनभने यसले खालि नेतृत्वको मात्रै कुरा गर्दैन, यसले नीतिको कुरा गर्छ। हामी हाम्रा विद्यालयहरूलाई कस्तो बनाउँदैछौँ, हाम्रा बालबालिकाहरूलाई कस्तो शिक्षा दिनेछौँ, होइन, राज्यको लागि हामीले गर्न सपोर्ट के के हो, नियम कानुनमा हामीलाई स्कुलहरू बच्ने उपायहरू के के हुन् र राज्यलाई हामी कसरी चाहिँ सहयोग गर्न सक्छौँ, यी यावत विषय सँगसँगै नेतृत्व चयनको कुरा पनि छ। अब हामीले नेतृत्व चयन चाहिँ राम्रोसँग स्कुल चलाएका, शिक्षा बुझेका, होइन, नैतिकता र चरित्रवान साथीहरूलाई चाहिँ नेतृत्वमा लानुपर्छ र त्यो चुन्ने दायित्व चाहिँ आम चाहिँ सरकारवालाहरू, आम विद्यालयहरूको हो। त्यसो हुँदाखेरि हिजोको विवादहरूलाई बिर्सेर अब नयाँ सिराबाट अगाडि जानुपर्छ र हिजोको जुन कमजोर अवस्थाको नेसनल प्याप्सन थियो त्योभन्दा बलियो र सुदृढ नेसनल प्याप्सन बनाउँछौँ भन्ने हामी अभियानमा छौँ र यो 8औं राष्ट्रिय महाधिवेशनले त्यो म्यान्डेट हामीलाई दिएको छ र हामी त्यो अनुसार मार्गचित्र कोरेर अगाडि बढ्छौँ भन्ने हाम्रो प्रतिबद्धता पनि छ।
अब यहाँले यसो भन्दै गर्दाखेरि जसरी दुईटा समूह विभाजन भयो, त्यो सँगसँगै जति पनि सदस्यता हुनुहुन्छ उहाँहरू पनि त फेरि विभाजन हुनुपर्ने अवस्था आउने होला नि त फेरि।
हजुर, अन्यलता छ, स्वाभाविक रूपमा सदस्य विद्यालयहरूलाई अन्यलता छ र तपाईँको इस्यु बेस चाहिँ हाम्रो खास इस्यु के हो भने दुईतिर किन हुनु भन्दाखेरि केही साथीहरूको एउटा इन्ट्रेस्ट होला होइन, केही समूहको एउटा इन्ट्रेस्ट होला, त्यसरी अर्को पक्षले आयोजनाको गरेको बेलामा जाँदै हुनुहुन्छ होला। तर खास चाहिँ हामी सत्य र न्यायको पक्षको कुरा गरिरहेका छौँ, समझदारीको कुरा गरिरहेका छौँ। यदि त्यो बेलामा 18-18 महिनाको सहमति कार्यान्वयन भएको हुन्थ्यो भने यो दुई ठाउँमा चाहिँ यस्ता खालका गतिविधिहरू हुँदैनथे। यसको जिम्मा चाहिँ जसले 18 महिनाको सम्झौता कार्यान्वयन गर्नु भएन उहाँले लिनुपर्छ र भोलि इतिहासले उहाँलाई नै धिक्कार छ। त्यसो हुँदाखेरि सबै आम सदस्य विद्यालयहरूलाई मूल धारामा आउनका लागि म अपिल पनि गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र भोलिको दिनमा आधिकारिक नेसनल प्याप्सन अहिले जुन सुभाष नेउपानेले को नेतृत्वमा उहाँको संयोजकत्वमा भइरहेको छ काठमाडौँमा, त्यो नै आधिकारिक हो भन्ने कुराको चाहिँ म जानकारी गराउन चाहन्छु।
अब यो सँगसँगै अलिकति यहाँले पनि भनिरहनु भएको छ होइन, अब दुईवटा एनप्याप्सनमा जसरी दुईवटा पक्षीय समूहबीच अब महाधिवेशन हुँदैछ, यो के कतिको वैधानिकता छ त नेपालको कानुनको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने?
हामी स्वाभाविक रूपमा जुनसुकै सङ्गठनहरूको एउटा विधान हुने गर्दछ र हामी विधान अन्तर्गत चल्दाखेरि बहुसङ्ख्यक केन्द्रीय समितिका पदाधिकारी सदस्यहरू हामीसँग हुनुहुन्छ। हिजो अदालतले दिएको फैसला पनि सुभाष नेउपानेको समूहलाई दिएको हो, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ सहभागिता सङ्ख्या पनि हामीसँग बढी छ। चौथो कुरा उहाँहरूले जुन खालको महाधिवेशन भनेर घोषणा गर्नुभयो, जुन खालको बैठक राख्नुभयो, त्योभन्दा पहिला हामीले हाम्रो बैठकले यसलाई निर्णय गरेको अवस्था छ बहुमत सदस्यले। त्यस पछाडि त्यो सँगसँगै महाधिवेशनको डेट पनि तोकेको अवस्था छ। हामीले सूचना पनि उहाँहरूले भन्दा पहिले निकालेका छौँ। हामीले जे जे गर्छौँ त्यस पछाडि उहाँहरूले गर्दै गएको हुनाले पनि उहाँहरूको वैधानिक हुने कुरामा म विश्वस्त छैन।
यहाँले भनेपछि यहाँहरू चाहिँ वैधानिक प्राप्त विधान अनुसार चाहिँ यहाँहरूले नै पाउनुपर्ने हो महाधिवेशन।
हजुर,
अब महाधिवेशनको कुरालाई अलिकति साइडमा राखेर कुरा गर्दाखेरि निजी विद्यालयको अवस्था, अब एनप्याप्सनसँग जोडिएका जति पनि निजी विद्यालयहरू छन् उनीहरूको अवस्था वर्तमान परिप्रेक्ष्यमा कस्तो छ?
अब समग्र शिक्षाको कुरा गर्नुपर्छ। सबैभन्दा पहिला त यो देशको शिक्षा कता गइरहेको छ, राज्यले मोनिटरिङ कसरी गरिरहेको छ, त्यो महत्त्वपूर्ण कुरा हो। हामी 2028 सालको शिक्षा ऐनले गभर्न गरेको अवस्थामा छौँ।
आजको दिनमा पनि।
आजको दिनमा पनि 50-52 वर्ष पहिलाको चाहिँ नियम कानुन अहिले हामीले पालना गरिरहेका छौँ। तपाईँ हेर्नुहोस् न, 5 वर्ष, 7 वर्ष, 10 वर्षमा चाहिँ समाज कहाँ पुगिरहेको हुन्छ, देश कहाँ पुगिरहेको हुन्छ, कति कुराको चेन्जेस आइरहेको हुन्छ। तर हामी चाहिँ 50-52 वर्ष पहिलाको नियम कानुनभित्र रहेर काम गरिरहेका छौँ। यो दुःखद पक्ष हो। र अहिले पनि तपाईँको नेपालमा गणतन्त्र आएको पनि यतिका वर्ष भइसक्यो, नयाँ संविधान आएको पनि यतिका वर्ष भइसक्यो, तर हामीले अहिलेसम्म शिक्षा ऐन प्राप्त गर्न सकेका छैनौँ। यो 10 वर्षमा 10जना शिक्षा मन्त्री परिवर्तित भइसक्नुभयो।
राजनीतिक अस्थिरताले बिजल्यो।
अनि जति आउनुहुन्छ हाम्रो नीति एउटा बनेन। एउटा शिक्षा मन्त्री आउनुहुन्छ एक खालको कुरा गर्नुहुन्छ, अर्को आउनुहुन्छ अर्को कुरा गर्नुहुन्छ। त्यसो हुँदा हामीलाई गाइड गर्ने मूल कानुन नै नबनिसकेको अवस्थामा स्कुलहरू व्यवस्थित हुने कुरा अलिक परको कुरा भयो। त्यसो हुँदाखेरि समग्र राज्यलाई घाटा भइरहेको छ। यहाँ सामुदायिक शिक्षाको पनि कुरा त्यही छ, निजी शिक्षाको कुरा पनि त्यही छ। विशेष गरिकन निजी शैक्षिक संस्थाहरूलाई परेको अप्ठ्यारो के छ भने तपाईँको हामी पहिला जसरी स्कुल नेपाल सरकारले अनुमति दियो सामान्य हिसाबले तिमी स्कुल चलाऊ, राज्यले मात्रै सकेन भनेर स्कुल चलाउन दियो। त्यस पछाडि बिचमा यिनीहरू नाफामुखी भए कि यिनीहरूलाई चाहिँ करको दायरामा ल्याउनुपर्छ भनेर कम्पनीमा जाऊ भन्ने अवस्था आयो। हामी कम्पनीमा पनि गयौँ होइन। त्यस पछाडि फेरि अब अहिले पछिल्लो समय चाहिँ गुठीमा जाने कि कम्पनीमा जाने होइन, हाम्रो चाहिँ आयु कति वर्ष, कसैले 5 वर्ष, कसैले 7 वर्ष, कसैले 20 वर्षभित्र चाहिँ यो चाहिँ उसमा गइसक्नुपर्छ, गुठीमा जानुपर्छ भन्ने खालको विवाद छ।
त्यो विवाद पनि कायमै छ।
हामी त्यसमा सहमत छैनौँ। किन छैनौँ भने हामीले हाम्रा ब्याङ्कका लोनहरू छन्, हामीले आफ्नो भएको प्रपर्टी सबै त्यो स्कुलमा लगानी गरिसकेको अवस्था छ र यत्तिकै हामीले राज्यलाई समर्पण गर्ने कुरा भएन। त्यसो हुँदा यी विषय लगायत धेरै विषयमा 1800 संशोधन त शिक्षामा मात्रै परेको छ। यो पार नलाग्दासम्म शिक्षाले जुन खालको गति लिनुपर्ने हो त्यो लिन सकिरहेको अवस्था छैन। तपाईँ हेर्नुहोस् न, अघिल्लो वर्ष मात्रै 1,02,000 तपाईँको 264 जना विद्यार्थीहरू विभिन्न देशमा 112वटा देशमा गएको अवस्था छ।
वैदेशिक अध्ययनका लागि।
त्यो चाहिँ एनओसी लिएर मात्रै होइन, जस्तो छिमेकी देशहरूमा उसले एनओसी नलिकन गएको अवस्था पनि छ। भनेपछि यो अवस्था सिर्जना हुनुको पछाडि चाहिँ हाम्रा यो सङ्गठनभित्रको मात्रै होइन, राजनीतिक कारण पनि छ, राजनीतिक नेतृत्वको कारण पनि छ, त्यसले सिर्जना गरेको परिस्थिति छ र त्यसले दिन नसकेको यो नीति नियमको कारणले गर्दाखेरि पनि शिक्षा जुन गतिमा अगाडि जानु पर्थ्यो त्यो गतिमा जान नसकेको सत्य हो। तर के चाहिँ हो भने हिजोको अवस्था र आजको अवस्थामा धेरै परिवर्तन आएको छ शिक्षाको माध्यमबाट। तपाईँले हेर्नुभयो भने पनि व्यवस्थित शिक्षालयहरू हामीले बनाएका छौँ र ती व्यवस्थित शिक्षालयहरूको अनुकरण राज्यले पछिल्लो समय गरिरहेको छ होइन। हामीले अङ्ग्रेजी भाषा चाहिँ अहिले ग्लोबल सिटिजन बन्नको लागि त चाहियो नि त। अहिले नागरिक त संसारभरि गएको छ नि त, कुनै नागरिकलाई कुनै सीमाले त रोकेको छैन नि त। त्यसका लागि एउटा माध्यम भाषा चाहिन्छ भनेर अङ्ग्रेजीलाई अलिक बढी प्राथमिकता दिएका थियौँ। अहिले सामुदायिक स्कुलहरूले त्यही गरिरहेको छ। विद्यार्थीहरूको ड्रेसअपमा हामीले अलिक बढी ख्याल गरेका थियौँ, उहाँहरूले त्यही गर्न खोजिरहनु भएको छ। टिचर राम्रो नभइकन शिक्षा राम्रो हुन सक्दैन भनेर टिचरमा हामीले लगानी गरिराखेको अवस्था थियो, त्यो उहाँहरूले गरिराख्नु भएको छ। भनेपछि राज्यलाई पूरकको रूपमा निजी विद्यालयहरूले, निजी
भूमिका खेलेको छ भन्न खोज्नुभयो यहाँले।
शैक्षिक संस्थाहरूले भूमिका निर्वाह गरिराखेको अवस्था छ र यसले केही उज्यालो पक्षहरू उजागर गरेको चाहिँ छ।
यहाँले भन्न खोज्नुभयो जस्तै सामुदायिक विद्यालयले निजी विद्यालयलाई पछ्याइरहेको अवस्था हो आजको दिनमा।
हजुर, कतिपय कुराहरू उहाँका राम्रा छन्, सबै कुरा फेरि राज्य पक्ष कमजोर छ भन्ने कुरा पनि होइन। तर के चाहिँ हो भने हामीले गरेका व्यवस्थापन पक्षको कारणले गर्दा आज तपाईँले सीको रिजल्ट हेर्नुहोस्, प्लस टूको रिजल्ट हेर्नुहोस्, त्योभन्दा माथिका तह हेर्नुहोस् र हामीले उत्पादन गरेका नागरिकहरू हेर्नुहोस्। हुन त कतिपय संसदमै कतिपय सांसदहरूले चाहिँ दुई खालको शिक्षा हो भन्नुहुन्छ, दुई खालको पाठ्यक्रम भन्नुहुन्छ। कसरी दुई खालको शिक्षा हुन्छ? दुई खालका विद्यालय भन्नुहुन्छ। व्यवस्थापन मात्रै दुई खालको हो, पाठ्यक्रम एउटै हो। नेपाल सरकारले दिएको पाठ्यक्रम जुन निर्दिष्ट गरेको जुन पाठ्यक्रम छ हामी त्यहीँभित्र बसेर पढाइरहेका छौँ र त्यसले एक खालको हाम्रो व्यवस्थापनको कारणले गर्दा राम्रो रिजल्ट दिएको छ। हामीले अलिक बढी केयर गरेका हौँला, हामीले अलिकति यो विश्व बजारलाई चाहिँ बुझेका हौँला, त्यो कारणले गर्दाखेरि राम्रो भइरहेको अवस्था छ। तर अझै पनि हाम्रो कुरा के हो भने तपाईँको समग्र शिक्षा राम्रो हुनुपर्छ। हामीले ओगट्ने भनेको त 30% क्षेत्र मात्रै हो नि यो राज्यको, 70% त सरकारी क्षेत्रबाट ओगटिरहेको छ। ती 70% पठन पाठन भइरहेका विद्यालयहरू पनि राम्रा हुनुपर्छ। ती नागरिकहरूलाई पनि राम्रो बनाउनको लागि हाम्रो प्राइभेट सेक्टरको पनि भूमिका हुनुपर्छ र समग्र शिक्षा चाहिँ सामुदायिक स्कुलले समेट्ने हो भन्ने कुरा हाम्रो बुझाइ हो र त्यसका लागि हामी निजी क्षेत्र का सरोकारवालाहरू त्यसलाई सपोर्ट गर्न पनि तयार छौँ।
यहाँ अघि आफूले पनि कुरा उठाउनु भयो, कहीँ न कहीँ निजी विद्यालयलाई आक्षेप पनि लाग्ने गर्छ, अलिकति सेवामूलक भन्दा पनि नाफामूलक चाहिँ बढी भयो होइन, शुल्कहरूको कुरा पनि आउँछन्। यहाँले यसलाई कसरी बुझ्नु भएको छ?
अब तपाईँले संसारमा हेर्नुभयो भने निःशुल्क केही पनि पाउँदैन। संविधानमा लेखियो निःशुल्क तथा अनिवार्य शिक्षा भनेर लेखियो, तर त्यसको व्याख्या गलत ढङ्गले भइरहेको छ। संसारमा के कुरा निःशुल्क हुन सक्छ र? होइन? शिक्षामा तपाईँ सामुदायिक स्कुलमा हेर्नुभयो भने त्यहाँ राज्यले भूमि दिएको छ, राज्यले त्यहाँ चाहिँ पूर्वाधारहरू बनाइदिएको छ, होइन, भवनहरू बनाइदिएको छ, शिक्षक व्यवस्थापन गरिदिएको छ, फर्निचर दिएको छ, सारै कुरा दिएको छ। राज्यको लगानी त छ नि त। आज पनि 10% टोटल लगानीको 10% भन्दा बढी राज्यको बजेट त त्यहाँ गइराखेको छ त। त्यसो हुँदा त्यो कसरी निःशुल्क हुन सक्यो? निःशुल्क त हुन सकेन। हामीले त राज्यको एक रुपियाँ ल्याएको छैनौँ, हामीले अलिकति बढी कमाएका छौँ भने राज्यलाई ट्याक्स तिरिरहेको छौँ। आज हेर्नुहोस्, यो राज्यलाई ट्याक्स तिर्नेमा चौथो नम्बरमा शिक्षा क्षेत्र पर्छ है। चौथो नम्बरमा राज्यलाई ट्याक्स तिर्ने क्षेत्र शिक्षा क्षेत्र हो भनेपछि निजी विद्यालय हो, होइन, निजी विद्यालय हो भनेपछि राज्यलाई हामीले त्यो हिसाबबाट सपोर्ट गरिरहेका छौँ, एउटा कुरा।
त्यसमा पनि निजी विद्यालयको भूमिका छ।
दोस्रो कुरा चाहिँ स्कलरसिप राज्यले दिइरहेको अवस्था छैन, तर हामीले 10 देखि 15% बालबालिकालाई यो देशमा निःशुल्क पढाइरहेको अवस्था छ। तर हामीले निःशुल्क पढाएका बच्चाहरूलाई पनि राज्यले विभेद गरिरहेको छ छात्रवृत्तिमा। 10 कक्षासम्म हामी निःशुल्क पढाउँछौँ अथवा 12सम्म हामीले निःशुल्क पढाउँछौँ, त्यस पछाडि माथि गइसकेपछि राज्यले हामी कहाँ पढेका बच्चाहरूलाई छात्रवृत्ति नदिइराखेको अवस्था छ। भनेको राज्यबाट जुन विभेद छ त्योभन्दा माथि उठेर हामीले सामाजिक सरोकारको विषय सामाजिक सेवा पनि गरिरहेको अवस्था छ। र हामी जबरजस्त स्थापित भएको पनि होइन, राज्यलाई सघाउनको लागि आज भनौँ न 30% हिस्सा हामीले ओगटिराख्दाखेरि 10% भन्दा बढी बजेट अहिले सामुदायिक शिक्षामा खर्च भइरहेको छ। अरू 30%लाई त्यहाँभित्र राख्ने हो भने कति खर्च हुन्छ होला? त्यो त हाम्रो चाहिँ सेवा भाव हो नि त, हामीले गरेको सेवै हो नि त राज्यको लागि। त्यसो हुँदाखेरि यो सेवा गरेनन्, कमाए, फी बढी लिए भन्ने कुराखेरि पनि यी चाहिँ यो बेला बेलामा बज्ने मौसमी बाजा मात्रै हो नि, यसले कुनै अर्थ राख्दैन। किनभने आज हेर्नुभयो भने आम नागरिकले र शिक्षा बुझेका मान्छेहरूले प्राइभेट एजुकेसनलाई विश्वास गरेको अवस्था छ त? त्यहाँ केही न केही त छ होला नि त, होइन? त्यस केही न केही हुनका लागि त केही न केही पैसा त लिनु पर्यो। त्यसो हुँदाखेरि यो समाजसेवा मात्रै होइन, राज्यले हामीलाई लगानी गरिदियो भने हामी आनन्दले एक पैसा नलिकन राज्यले जुन खालको शिक्षा दिएको छ त्योभन्दा राम्रो बनाउन सक्छौँ।
फेरि त्यसमा फेरि नाफा नहोला नि त फेरि निजी विद्यालयलाई फेरि कहीँ न कहीँ फेरि।
लगानी गरेपछि त कुन सेक्टरले नाफा खोज्दैन र? खोज्छ त। तर अरूले भन्दा बढी ट्याक्स तिरिरहेको छौँ हामीले। हामीले जति नाफा गर्छौँ, नाफा गरेको 25% त हामीले राज्यलाई ट्याक्स तिर्छौँ, फेरि 1% टिडिएस तिर्छौँ, 26% कसले तिर्छ ट्याक्स भन्नुहोस् त? सबभन्दा बढी त हामीले तिरिरहेछौँ त।
जे राज्यको करमा जति सरकारले उठाइरहेको छ त्यसमा चाहिँ निजी विद्यालयको भूमिका योगदान चाहिँ धेरै ठुलो छ, अतुलनीय छ।
अतुलनीय छ, अतुलनीय छ।
अब यहाँ आफूले पनि अघि कुरा गर्नुभयो, जसरी निजी र सामुदायिक विद्यालयमा एसएलसी अथवा भनौँ उच्च शिक्षा हासिल गरिसकेपछि जो छात्रवृत्तिको लागि अझ भनौँ पढ्न चाहनुहुन्छ त्यसमा चाहिँ राज्यले विभेद गरेको छ। निजी विद्यालयबाट आउने बित्तिकै चाहिँ छात्रवृत्ति नपाउने कोटा भनौँ कोटा नपाउनेको जमात बढी हो।
हजुर हजुर, होइन यस्तो छ। अब अहिले पछिल्लो समय चाहिँ केही अभिभावकले त्यसलाई मुद्दा दायर गरेर केही विद्यार्थीहरूले पाउने भन्ने छ, तर त्यसमा पनि क्लियर कुरा छैन, सबैले पाउने भन्ने कुरा छैन। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ राज्यले एकचोटि सोच्नुपर्छ। त्यो भयो भने किनभने यो देशमा जन्मेका बालबालिका चाहे प्राइभेटमा पढुन् चाहे सरकारीमा पढुन्, उनीहरूको मौलिक हक त छ नि त, होइन? मौलिक हकलाई प्रयोग गरेर उनीहरूले पढ्दाखेरि फेरि विभेद किन गर्ने? हामीले विभेद गरेका छैनौँ, हामी जस्तोसुकै विद्यार्थी आयो भने पढाउँछौँ त। पैसा तिर्न सक्ने नसक्ने भन्ने छैन त। स्कलरसिप दिइरहेछौँ हामीले नसक्नेहरूलाई, राम्रो पढ्नेहरूलाई दिइरहेछौँ। राज्यले छुट्याइदिएका सीमान्तकृत, तपाईँको दलित, जनजाति, द्वन्द्व पीडित आदि भनेर जुन दिएको छ हामीलाई, होइन, सहयोग गर भनेर, त्यो हामीले दिइराखेका छौँ त।
त्यो चाहिँ निजी विद्यालयमा पनि लागू भएको अवस्था छ।
भनेपछि राज्यले किन विभेद गर्ने? त्यसमा चाहिँ समानता हुनुपर्छ भन्ने हाम्रो आवाज हो। र अब अहिलेको हाम्रो यो महाधिवेशनले पनि यी कुराहरूलाई घनीभूत रूपमा उठाउनेछ, होइन? यो शिक्षा ऐन पनि यो निजी विद्यालयहरूको हक हित सम्वर्धन र संरक्षण हुनुपर्छ। किनभने यो पब्लिक के अरे प्राइभेट पार्टनरसिप, होइन, यो गभर्मेन्टले चाहिँ यो अङ्गीकार गरेको नीति हो, होइन? पब्लिक पनि चाहियो, प्राइभेट पनि चाहियो गभर्मेन्टको लागि, र यो नभइकन राज्य बलियो सक्दैन। किनभने दुनियाँमा तपाईँ प्र्याक्टिस हेर्नुभयो भने चाइनामा हेर्नुहोस् न, त्यहाँ प्राइभेट स्कुल छ नि त, 30% भन्दा बढी प्राइभेट स्कुल छ। कम्युनिजम कन्ट्री होइन चाइना। अमेरिकामा हेर्नुहोस्, उता संसारको सबभन्दा बढी प्रजातान्त्रिक मुलुक भन्छ त, होइन, त्यहाँ छ भनेपछि प्राइभेट स्कुल नभएको काहीँ छैन। के चाहिँ हो भने व्यवस्थित चाहिँ गर्नुपर्छ। हामी पनि व्यवस्थित हुन तयार छौँ र यी एजेन्डाहरूलाई हामीले यो आठौँ राष्ट्रिय महाधिवेशन उठाउँछौँ र स्थापित गर्छौँ।
अघि यहाँले गुठीको कुरा उठाउँदाखेरि कहीँ न कहीँ निजी विद्यालय चाहिँ योबाट चाहिँ अलिकति अडिग रहेर पछि हट्यो भन्ने कुराहरू पनि त फेरि सुनिन्छ नि त फेरि।
हो, हामी गुठीमा त जाँदैनौँ, किनभने गुठी भनेको चाहिँ पार्टी पौवा कसैले दुई पैसा उठाएर, होइन, समूह बनाएर गर्ने कुरा हो जस्तो लाग्छ हामीलाई, किनभने प्र्याक्टिस पनि त्यही छ। अनि त्यो गुठीमा चाहिँ कस्तो खालको गुठी भनेर त्यो पनि तोकेको छैन, होइन? शिक्षा गुठीमा जाने कस्तो गुठीमा जाने त त्यो पनि केही कुरा क्लियर छैन। अनि हामी लगानी गर्ने भएभरको सबै पैतृक सम्पत्ति, कमाएको सम्पत्ति सबै त्यहाँ लगानी गर्ने, अनि त्यो कुनै पक्षलाई दान गर्ने कुरा त कसरी व्यवहारिक हुन सक्छ र?
भनेपछि निजी विद्यालयहरू गुठी ऐनमा जान तयार छैन।
अब दर्ता हुने चाहिँ राज्यले एउटा नियम ल्याएर अब दर्ता हुँदाखेरि चाहिँ गुठीमा मात्रै दर्ता हुने भन्दाखेरि स्वैच्छिक हो नि त, पायो। र जान चाहने अथवा जान सक्ने छ भनौँ भने कसैलाई इच्छा लाग्छ भने त्यो पनि पायो। तर हिजो हामी स्वतन्त्र भएको बेलामा तिमी कम्पनीमा जाऊ भनेर कम्पनीमा जबरजस्त पठाउने, अनि अहिले फेरि भएन भनेर अन्त पठाउँदाखेरि हाम्रो लगानीको सुरक्षा त गर्नु पऱ्यो नि त राज्यले, परेन?
सरकार आफैले नीति बनाएर।
कसैको ठुलो घर देखेर यो घर त साह्रै ठुलो रहेछ, एउटा यसमा सरकारी अफिस बनाउनु पाए हुन्थ्यो भनेर कब्जा गर्न पाइन्छ र? पाइँदैन। त्यसो हुँदाखेरि उचित व्यवस्थापन भनेको चाहिँ हिजो राज्यले जाऊ भनेको कम्पनीमा, हामी कम्पनीमै छौँ।
त्यो कम्पनी ऐन भनेको चाहिँ खालि यो नेपालको मात्रै होइन, यो वर्ल्ड वाइज हो होइन। त्यसो हुँदाखेरि पनि हामी कम्पनी अन्तर्गत नै रहन चाहन्छौँ, रहनुपर्छ।
अलि म प्रसङ्गभन्दा बाहिर आएँ। यहाँ अघि आफूले कुरा गर्नुभयो जसरी सरकारले नै विभेद गरेको छ विद्यार्थी बिच पनि होइन, सामुदायिक विद्यालय पढ्ने र निजी विद्यालय पढ्ने भनेर।
हजुर,
तर यसो भन्दै गर्दाखेरि कति निजी विद्यालयहरूले अहिले जुन एउटा बालबालिका हुर्किँदै गरेका विद्यार्थीहरूमा माइन्डसेटै गरिदिने गरेको छ नि त होइन, वैदेशिक अध्ययनका लागि नै जानुपर्छ, उच्च शिक्षाको लागि बाहिर गयो भने तिमीले अवसर पनि पाउँछौ, गुणस्तरीय शिक्षा पनि पाउँछौ, तिम्रो भविष्य पनि बन्छ भनेर कति भनौँ न एउटा पुस गरिरहेको पनि हामी देख्छौँ।
त्यो चाहिँ तपाईँहरूलाई लाग्ने, सञ्चारकर्मीलाई लाग्ने, आम समाजलाई लाग्ने, नेतालाई लाग्ने, मनमा लाग्ने कुरा होला।
अब यसले कसरी बुझ्नु भएको छ यसलाई?
तर तपाईँले साँच्चै एकदम गहिरिएर हेर्नुहोस् त, हामीले सरकारी प्राइभेट पढाएका मात्रै विदेश गएका छन् कि सरकारी स्कुल पढेका पनि गएका छन्?
जान त सरकारी पढेका पनि छन्।
फरक होला। प्राइभेट पढ्ने अमेरिका गयो होला, युरोप गयो होला, अस्ट्रेलिया गयो होला होइन। गभर्मेन्ट पढ्ने चाहिँ साउदी गयो होला, दुबई गयो होला, मलेसिया गयो होला, अथवा कतै गयो होला होइन।
अहिले जीवनको पनि फरक छ पाटो पनि।
जाने बाटो मात्रै फरक हो नि। तर नागरिक किन बाहिर गयो भन्ने कुरा चाहिँ राज्यले हेर्नु पर्यो के। हामीले त त्यसरी कहिले पनि, हामी त यो देशको माटोलाई माया गर, धर्मलाई माया गर, संस्कृतिलाई माया गर होइन, सभ्यतालाई माया गर, आफन्तलाई माया गर, सारा कुरा सिकाइरहेछौँ त होइन।
नेपालमै बसेर आत्मनिर्भर बन।
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी होइन, जहाँ जन्मिन्छ त्यसैलाई माया गर भनिरहेको छौँ नि त हामी त। अब बन्नुपर्ने त नेपाल हो त होइन। त्यसो भएकोले हाम्रो स्कुलिङ त्यो छैन, हामीले हाम्रा बालबालिकालाई यही भूमिमा बस्छ भन्छौँ। तर परिस्थिति कस्तो छ भने पढ्दै कमाउँदै गर्ने अवस्था चाहिँ राज्यले सिर्जना गरिदियोस् न, कुनै पनि बालबालिका बाहिर जाँदैन आफ्नो बाबुआमा छोडेर, त्यो अवस्था त छैन होइन। र अर्को ट्रेन्ड के भयो भने अब तपाईँको छोरो अस्ट्रेलिया गयो भने मेरो छोरी पनि अमेरिका जानु पऱ्यो कि होइन।
एउटा समाजले पनि बिगार्यो।
यो समाजमा एउटा यस्तो भाष्य निर्माण भयो, तपाईँको गएपछि मेरो जानै पर्ने क्या, जबरजस्त हामी चाहिँ प्रतिस्पर्धा गर्न थाल्यौँ। अभाव भएर पनि होइन, रोजगारी नभएर पनि होइन। र पछिल्लो समय बच्चाहरूमा के हो भने फ्रिडम होइन, यहाँ भयो भने चाहिँ किन ढिलो आइस, कोसँग गइस, कहाँ गइस भन्ने खालको बाबुआमाको खोजी नीति। कम्तीमा बाहिर गयो भने स्वतन्त्रपूर्वक आफ्नो जीवन जिइन्छ भन्ने कुरा पनि भयो। अर्को कुरा चाहिँ उसले के गर्यो भने, म भनौँ न आजको 20 वर्ष पहिलाको नेपाल र अहिलेको नेपाल हेर्दाखेरि म खुसी छु, किनभने सञ्चारमा सुधार छ, शिक्षामा सुधार छ, स्वास्थ्यमा सुधार छ, यातायातमा सुधार छ, सबै कुरा आम मान्छेको जीवन स्तरमा हिजो 20 वर्ष पहिला र अहिले त धेरै कुरामा सुधार छ नि त। मेरो पुस्ता खुसी छ, तर अहिलेको पुस्ता चाहिँ युरोप अमेरिकासँग नेपाललाई कम्पेयर गर्छ र त्यहाँको सुविधा र यहाँको सुविधा कम्पेयर गर्ने बित्तिकै उसले पाउँदैन, त्यो कारणले जान्छ। त्यहाँ शिक्षा मात्रै होइन, त्यहाँ राजनीतिक कारण जोडिएको छ कि।
तर त्यसमा स्कुलिङले पनि भूमिका खेल्न त सक्छ। भनेपछि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ स्कुलिङ भन्दा पनि जुन एउटा राजनीतिक परिवेश होइन, राजनीतिक वातावरण छ भनौँ, आजको देशको अवस्था छ, त्यसले गर्दा चाहिँ जति पनि विद्यार्थी उत्पादन भइरहेका छन् उनीहरू चाहिँ देशमा नै बस्ने भन्दा पनि वैदेशिक अध्ययनका अथवा रोजगारीका नाममा चाहिँ बाहिर गइरहेका छन्।
हजुर हजुर, किनभने तपाईँको हेर्नुहोस्, अब अहिलेको बच्चाले चाहिँ IT sector खोजेको छ, प्राविधिक ज्ञान खोजेको छ। हाम्रा विश्वविद्यालयहरूले त्यो दिन सकिरहेको अवस्था छैन, हाम्रा राजनीतिक कर्मीहरूले त्यसलाई दिशानिर्देश गर्न सकिरहेको छैन। अघि नै हामीले विद्यालय शिक्षा ऐनको कुरा गऱ्यौँ, एउटा शिक्षा ऐन आउन सकिरहेको अवस्था छैन। अनि कहिलेसम्म रुमलिने हाम्रा बालबालिका चाहिँ होइन, त्यो फ्रस्ट्रेसन छ बालबालिकामा। त्यो कारणले गर्दाखेरि चाहिँ ऊ सानैदेखि विदेश जान खोजिरहेछ क्या। हामीले त स्कुलमा के अरे +2 11 12 पनि पढाउँछौँ। अब तपाईँको मैले 11 कक्षामा चान्चुन 1100-1200 बच्चा भर्ना गर्छु, ब्याचलरमा त्यसको आधी सङ्ख्या पनि पुग्दैन। 12 सकिसक्दाखेरि आधी विद्यार्थी चाहिँ उसले कता कता फर्म भरेर विदेश जान ट्राई गरिसकेको हुन्छ। अनि पढ्ने विषय पनि उसले एकदम गहकिलो विषय खोज्दैन, उसले के खोज्छ भने ठ्याक्क उसलाई +2 को सर्टिफिकेट चाहिएछ, सकियो। त्यसो हुँदाखेरि हामीले बनाउने नीति नियम अनि राज्यको दूरदर्शिता होइन। तपाईँ हेर्नु न, पञ्चायतकाल महेन्द्रकालीन समयमा खुलेका कल कारखाना उद्योग धन्दा व्यापार होइन, र त्यो बेला भएको दूरदर्शिता अहिलेको 20 वर्ष 10 वर्षमा जुन बहुदल आयो त्यस पछाडि के के भयो त? केही परिवर्तन भएको छन्? कुनै उद्योग कल कारखाना खुलेका छन् सरकारी साइडबाट? प्राइभेटले त धेरै गरेको छ। तपाईँ पर्यटनमा हेर्नुहोस् त्यति राम्रो गरेको छ, हाइड्रोमा हेर्नुहोस् त्यति गरेको छ, एजुकेसनमा हेर्नुहोस् त्यति गरेको छ, जति गरेको छ प्राइभेटले गरेको छ त होइन। प्राइभेटले कति धान्ने है? त्यो कारणले गर्दाखेरि पनि धेरै बालबालिकाहरू बाहिर गइरहेको अवस्था छ। हामी चाहिँ सकेसम्म त्यहाँ पठन पाठन हुने विषयको अनुमति नेपाल सरकारले दिने हो, हाम्रा विश्वविद्यालयहरूले सोच्ने हो भने अझै धेरै विद्यार्थी रोक्न सक्छौँ भन्ने हाम्रो चाहिँ अठोट छ र हामीलाई त्यो विश्वास पनि छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ भनौँ होइन। महाधिवेशनको चटारो यहाँलाई छँदैछ, यो सँगसँगै यहाँले प्रस्तुत गर्नुभएका नयाँ केही सुझावहरू एनप्याब्सन सँगसँगै निजी विद्यालयलाई अझ भनौँ उचाइमा पुर्याउनका लागि होइन यहाँले प्रस्तुत गर्नुभएका एजेन्डाहरू चाहिँ के के छन्?
हजुर, अब पहिलो कुरा त यो निजी विद्यालयहरू राम्रोसँग चल्नको लागि नीति चाहियो होइन। यो सङ्घीय शिक्षा ऐन जुन बन्दैछ, 1800 जुन संशोधन प्रस्ताव भएका छन्, यसलाई चाहिँ तल माथि नगरिकन होइन, त्यो जो जो जुन जुन कुराहरू चाहिने हुन्। अब कतिपय त यहाँ स्वार्थ समूहका कुराहरू पनि त्यहाँभित्र पसेको कारणले गर्दाखेरि पनि समयमा आउन नसकेको हुनसक्छ। कतिपय कुरालाई कम्प्रोमाइज गरेर यो एउटा ऐन आउनु पर्यो, यो ऐन आउने बित्तिकै हाम्रो शिक्षा कता जाने भन्ने कुराले निर्दिष्ट गर्छ। र अर्को कुरा, हाम्रा बालबालिकालाई जति पूर्वाधार चाहिने हो त्यो पूर्वाधार पुगिरहेको छैन, शिक्षकको दरबन्दी पुगिरहेको अवस्था छैन होइन। र प्राइभेट सेक्टरले पनि जति मन खोलेर लगानी गर्नुपर्ने हो त्यो लगानी गर्न सकिरहेको अवस्था छैन, किनभने नियम कानुन कस्तो आउँछ कस्तो आउँछ भन्ने अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि पनि जति लगानी गर्नुपर्ने त्यो गरिरहेको अवस्था छैन। र क्वालिटी इन्हान्स गर्नको लागि जुन खालको शिक्षकमा लगानी गर्नुपर्ने हो, तालिम आदि इत्यादि, त्यसमा लगानी भइरहेको छैन। र खालि पठन पाठन मात्रमा भन्दा पनि त्यसलाई सपोर्ट गर्ने अरू कुराहरू हुन्छन् नि, त्यसमा पनि अलि अलि बढी लगानी गर्नुपर्ने अवस्था देखिन्छ।
अतिरिक्त।
र प्राइभेट सेक्टरले गर्ने कुरा भनेको हामी राज्यले दिएका नीति नियमहरूभित्र रहेर हामी काम गर्छौँ होइन। विवाद त आउँछन् धेरै, कहिले शुल्कमा आउँछन्, कहिले छात्रवृत्तिमा आउँछन्, कहिले पूर्वाधारमा आउँछन्, कहिले आदि इत्यादि कुराहरूमा, धेरै कुराहरूमा विवाद आउँछन्। विवाद नभएको क्षेत्रै छैन। स्वाभाविक रूपमा यी अरू क्षेत्रभन्दा शिक्षामा कम छ र थोरै आयो भने पनि त्यो धेरै मिडियाबाजी भइहाल्छ, किनभने यो सेन्सिटिभ क्षेत्र हो। सबैको आँखा, सबैका बालबालिका त छन् नि त, तिनले पहिलो फेस गर्ने भनेको त स्कुल हो। त्यो चाहिँ शान्त होस् होइन, राम्रो होस् होइन, होस् भन्ने कुरा चाहिँ अभिभावकले चाहनु भएको छ।
अभिभावक पनि हो यस विद्यालय भन्ने बित्तिकै।
त्यसो हुँदा ती कुरामा हामी सचेत रहनुपर्छ र सचेत रहेका पनि छौँ। र विशेष गरी अघि नै मैले भने, हामी बालबालिकाको क्षेत्रमा काम गर्दैछौँ भनेपछि अब हामी विश्व प्रतिस्पर्धी बालबालिका बनाउनु छ, जीवन उपयोगी शिक्षा हामीले दिनुपर्नेछ। पछिल्लो समय संस्कार हट्दै गएको छ, संस्कारलाई स्थापित गर्नुपर्नेछ। संस्कृत शिक्षा, नैतिक शिक्षा चाहिँ कुनै तन्त्रको नाममा विलिन भएको तिनलाई हटाइएको अवस्था छ, तिनलाई फेरि पुनर्जागृत गराउनु पर्नेछ। यी कुराहरूले चाहिँ अघि तपाईँले भनेका कुराहरूलाई समेट्छ जस्तो लाग्छ, किनभने माटोको माया, परिवारको माया, समाजको माया होइन, देशको माया भन्ने कुरा चाहिँ हाम्रो चाहिँ पूर्व व्यवसायी शिक्षा भन्नुहोस्, नैतिक शिक्षा भन्नुहोस्, संस्कृत शिक्षा भन्नुहोस्, यो खालको शिक्षा हामीले दिन जरुरी छ।
आजको बालबालिकालाई सिकाउन आवश्यक छ नैतिक शिक्षाको रूपमा।
अहिले पछिल्लो समय चाहिँ सहरिया अभिभावकहरू विशेष गरी बिहानदेखि बेलुकासम्म व्यस्त हुने र आफ्ना बच्चालाई चाहिँ ग्याजेटमा छोडिदिने, मोबाइल आदि इत्यादिमा छोडिदिने कारणले गर्दाखेरि ऊ अहिलेदेखि एक्लो हुँदै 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 गइरहेछ र भोलि उसलाई देश छोड्न, समाज छोड्न, बाबुआमा छोड्न ठुलो कुरा नहुने अवस्था भइरहेको छ। त्यसो हुँदा यसलाई रोक्नका लागि पनि हामीले धेरै कुरामा सचेत हुनु जरुरी छ। र हाम्रो अहिले पछिल्लो समय त के छ भने यो सिङ्गल अभिभावक होइन, बुवा छुट्टै, आमा छुट्टै, हजुरबा हजुरआमा कता हो थाहा छैन होइन, यी विविध कारणले गर्दाखेरि पनि यो विदेश जाने प्रक्रिया अलिक बढेको हो कि जस्तो हामीलाई चाहिँ अनुभूत भइरहेको छ। त्यसो हुँदाखेरि यो सबै नीतिले गाइड गर्नुपर्छ क्या, नीतिले गाइड गर्यो भने हामीले सोचेको समृद्ध नेपाल, सुखी नेपाली होइन, समृद्ध समाज, सुसंस्कृत समाज त्यो बन्छ भन्ने हाम्रो अपेक्षा छ। र निजी विद्यालयहरूको चाहना पनि त्यही हो र निजी विद्यालयले गरिरहेको काम पनि त्यही हो।
हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँको व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्। कार्यक्रम शिक्षा र स्वास्थ्यमा आज हामीले राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याब्सनका सचिव विष्णु पराजुलीसँग कुराकानी गर्यौँ। आजको अङ्कबाट म प्रस्तुता बिध्या तामाङ पनि बिदा हुन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।